प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई, उत्तर बंगाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचार। उत्तर बंगाल उन्नयन परिषदका चेयरम्यान अमर सिंह राईले गरे कालिम्पोङको भ्रमण। हिल तृणमूल कंग्रेस मिरिक महकुमा समिति अनि चालक संगठनबीच सभा सम्पन्न। सिक्किममा स्पोर्ट्स कोलिसन र जोहन पल फाउन्डेसनको संयुक्त पहलमा पहिलोपल्ट नेसनल फुटबल टुर्नामेन्टको आयोजना हुने। सिक्किममा पुलिसले गोप्य सूचनाको आधारमा ड्रग्ससहित एकजना युवकलाई पक्राउ। अब समाचार विस्तारमा। आज गोरामोमो जनचेतना सङ्घर्ष समिति टोली स्थानीय बासिन्दाको अपिलमा अप्पर कलेज भ्याली रङबुलमा इन्द्रेणी फल्सको निरीक्षण गर्न पुगे।
सम्बन्धित विभाग अनि जीटीएले हेलचेक्राई अनि अनदेखा गरेको कारणले इन्द्रेणी फल्स तितेपाती र ठोट्ने घारी भएको समितिले आरोप लगाएका छन्। दार्जिलिङ पहाडको मुख्य आय स्रोतमध्ये पर्यटन व्यवसाय भएको हुनाले जीटीएले ध्यान नदिएको, बनिएको कुरालाई पनि मर्मत गर्नु नसक्नु दुर्भाग्यको कुरा हो भनी समितिका अध्यक्ष मन्दिला तामाङले बताएका छन्। उक्त विषयलाई लिएर सम्बन्धित विभागले ध्यान दिनुपर्ने विभागलाई चाँडै ज्ञापन पत्र समेत बुझाउने बताएकी छिन्।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबैलाई म मन्दिरा तामाङ साथै मेरो जनचेतना समितिका सम्पूर्ण मेरो साथीको तर्फबाट तपाईँहरूलाई गोप्य अभिनन्दन। र विशेष गरेर आज फेरि हामी यस्तै दार्जिलिङको कतिवटा राम्रो राम्रो टुरिस्ट स्पटहरू छ है, दार्जिलिङको राम्रो राम्रो स्रोतहरूलाई खोज्दै खोज्दै आज हामी यहाँ इन्द्रेणी फल्समा आइपुगेको छौँ। जो इन्द्रेणी तपाईँहरू सबैले बिहानै 8 बजी एकदम राम्रोसँगले तपाईँहरूले अवलोकन गर्नु सक्नुहुन्छ। त्यसपछि अलिकति बिस्तारै बिस्तारै यो 10 बजीसम्म चाहिँ मुनिसम्म झरेको हुँदो रहेछ होइन। यो यति राम्रो जग्गा छ, यो जग्गालाई प्रमोट गर्नुको लागि यहाँका स्वर्गीय तुलसी राई समाजसेवक जो हुनुहुन्थ्यो, समाजसेवी, उहाँले यो यहाँनिर यस्तो किसिमको चिज छ भनेर हाम्रा आप्पा अतुल्य सुभाष घिसिङज्यूलाई उहाँले बताउनु भएको रहेछ। त्यसपछि डिटिसीको समयमा आप्पाले यसको कुरालाई पहल गर्नुको निम्ति अनि यहाँनिर कहाँ चाहिँ यो चिज छ भनेर प्रिन्सिपल त्यस समयको प्रिन्सिपल सेक्रेटरी अनिल शर्मालाई 2002 या 2003 मा उहाँलाई यहाँनिर पठाउनु भएको रहेछ। त्यस पछाडि यो 2004मा फेरि उहाँ यहाँ आउनुभयो अनि यहाँ कस्तो प्रकारले चाहिँ यो जग्गालाई डेभलप गर्नुपर्ने, टुरिस्टहरूको लागि यो कस्तो प्रकारले यो राम्रो किसिमको स्पट बनाउनु पर्ने भन्ने जुन चाहिँ किसिमको प्रोजेक्टहरू थियो, त्यो प्रोजेक्टहरू उहाँले गरेर सेन्ट्रलबाट आपाले यो सब प्रोजेक्टको 16 करोड, फर्स्टमा 16 करोड यसको बजेट पास भएको थिएछ होइन।
उत्तर बंगाल उन्नयन परिषदका चेयरम्यान अमर सिंह राईले आज कालिम्पोङ भ्रमण गरी विशेष गरी नगरपालिकाका कतिपय प्रस्तावित अनि थातीमा रहेका योजनाहरूबारे नगरपालिकासित कुराकानी गरे। नगरपालिकासित बैठक गरेपछि उनी जीटीए मिनी सेक्रेटरिएट अफिस गएर कतिपय प्रस्तावित योजना अनि कार्यक्रमहरूमाथि निरूपण गरेका छन्।
चेयरम्यान अमर सिंह राईले आफू मुख्य दुईवटा कारणहरूले कालेबुङ आएको बताए। पहिलो कारण नगरपालिका बोर्ड अनि कालेबुङ गोजमुमोले बोलाएको कारण अनि अर्को लोकसभा चुनावपछि ढिलै भए पनि कालेबुङका मतदाताहरूलाई धन्यवाद दिनु। पहिलो कारणबारे खुलाउँदै उनले बताए अनुसार कालेबुङ नगरपालिकाका कतिपय महत्वाकांक्षी परियोजनाहरू छन् जसको निम्ति उनीहरूले उत्तर बंगाल उन्नयन परिषदबाट कोषको अपेक्षा गरेका छन्। चेयरम्यान राईले बताएअनुसार सहरको स्थायी मैला प्रबन्धन, बहुतल्ले गोर्खा भवन, पेयजलको स्थायी समाधान, कालेबुङ मल जस्ता परियोजनाहरू छन् जसको निम्ति धेरै धनराशिको आवश्यकता पर्दछ। त्यस विषयमा नगरपालिकाले उत्तर बंगाल उन्नयन परिषदबाट धनराशिको अपेक्षा गरेको छ भने आफूले ती धनराशि कति अनि कसरी उपलब्ध गराउन सकिन्छ त्यसबारे आज कालेबुङ नगरपालिकाका चेयरम्यान रवि प्रधान लगायत उनका बोर्ड मेम्बरहरूसित बैठक गरी चर्चा गरिएको जानकारी गराए।
जब मलाई हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टले यो एउटा रिस्पोन्सिबिलिटी दिनुभयो यो उत्तर बङ्गाल उन्नयन परिषदको चेयरम्यानको, र मलाई एक महिना जस्तो त समय लाग्यो अब यसको मेरो रोल रिस्पोन्सिबिलिटी के हुन्छ भनेर। र मैले यो सब बुझिसकेर त्यसपछि मैले मेरो अफिसमा तल उत्तर कन्यामा धेरैसँग भेटभाट गर्छु अहिलेसम्म र दार्जिलिङमा पनि। र सायद मैले यो पनि एउटा निर्णय लिनु थियो कि म गाउँ बस्तीतिर अरू जग्गातिर पनि गएर हाम्रो मानिसहरूको डेभलपमेन्ट निड्सहरू के छ, यो सब सोचेर मैले चाहिँ यो 2 हप्तादेखि अगाडि भिन्न जग्गाहरूमा भिजिट गर्नु थालेँ। र म यो जग्गाहरू यस्तो जग्गाहरू जाँदैछु जहाँ चाहिँ मलाई हाम्रै मानिसहरूले, हाम्रै जनताले मलाई बोलाउनुहुन्छ, सर आइदिनुहोस् न, यो एउटा हाम्रो प्रोजेक्ट थियो, यसको भाइबिलिटी हेरिदिनुहोस्, हामी यो ट्राई गर्दैछौँ भनेर अनि म जान्छु। अन्त त्यही कारण आज म दुई कुराले यहाँ आएँ। प्रथम त आज मलाई म्युनिसिपालिटीले, कालिम्पोङ म्युनिसिपालिटी र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीले यहाँ बोलाउनु भएको थियो, यहाँको इस्युजहरू बुझ्नुको लागि, त्यसको लागि आएँ। र दोस्रो कुरा चाहिँ म कालिम्पोङ जनतालाई धन्यवाद दिनु पनि आएको हो। म पहिल्यै आउनुपर्ने थियो तर मेरो सायद व्यस्तताले गर्दा आउनु पाइनँ। जसले चाहिँ मलाई भोट दिनुभयो, मलाई सोच्नुभयो, त्यसको लागि पनि म आएकै हो।
आज जाकिर हुसेन रोड दार्जिलिङमा गोरामोमो केन्द्र कार्यालय खरसाङ शाखा गोर्खा राष्ट्र नारी सङ्गठनको अध्यक्ष सरिता राई, कमला राई अनि खरसाङ शाखा कार्यकारिणी सदस्य पेमो छेत्री, गोरामोमो केन्द्र समिति सदस्य हेमा लामाको नेतृत्वमा समष्टिका गोर्खा राष्ट्र नारी सङ्गठनका प्रतिनिधिवर्गहरूले अध्यक्ष मन घिसिङसँग साङ्गठनिक विषयमा भेटघाट गरेका छन्।
छलफलको क्रममा खरसाङ शाखा गोरानासका सांगठनिक गतिविधिहरूलाई कमला राईले अध्यक्ष मन घिसिङलाई जानकारी गराइन्। यसै क्रममा अध्यक्ष मन घिसिङले यसपालिको लोकसभा चुनावमा खरसाङ गोरानासले ठूलो भूमिका खेलेको, जाति र माटोको निम्ति अघि आएर जित दिलाएकोमा धन्यवाद दिँदै अझै नारीहरू सशक्त भएर आउनुपर्ने र आफ्नो सांगठनिक गतिविधिहरू तीव्र पार्नुपर्ने निर्देश दिएका छन्।
सिक्किममा ड्रग्स तस्करी महिला दिनहुँ बढ्दै गइरहेको छ। यसै विषयलाई मङ्गलबार बेलुकी मात्र पुलिसले गोप्य सूचनाको आधारमा भारी मात्रामा ड्रग्ससहित एक युवकलाई पक्राउ गरेको छ।
पुलिसले मंगलबार 4 बजे एउटा भाडाको कोठामा तलासी लिँदा 15 कार्टुन लागु पदार्थ फेला पारेको छ। 15वटा कार्टुनमा 1740 बोतल कफ सिरप पाइएको छ भने मूल रूपले सिरुवानी निवासी 32 वर्षीय युवक लक्ष्य प्रधानलाई पक्राउ गरी उनी विरुद्ध सिक्किम एन्टी ड्रग्स एक्ट अन्तर्गत मुद्दा दर्ता गरिएको छ। आरोपीलाई पुलिसले हिरासतमा लिएर केरकार गरिरहेको छ। केही दिन अघि पनि सिङताम पुलिसले बागेखोला छेउको हाइवेमा एउटा ट्रकलाई तलासी गर्दा 18 कार्टुन कफ सिरप जफत गरेको थियो।
हिल तृणमूल कङ्ग्रेस मिरिक महकुमा समितिले बुधबार पार्टी कार्यालयमा मिरिक महकुमा क्षेत्रको सम्पूर्ण चालक सङ्गठन अनि सिन्डिकेट प्रतिनिधिहरूसँग चालकको विविध समस्या अनि मिरिकको ट्राफिक समस्यामाथि एउटा सभा सम्पन्न गरियो।
तृणमूल कंग्रेस मिरिक महकुमा अध्यक्ष अनिल छेत्रीको अध्यक्षतामा अनि तृणमूल कंग्रेस युथ अध्यक्ष शोभन घिसिङको सञ्चालनमा सम्पन्न सभामा चालकहरूले दैनिक झेल्न परिरहेको प्रशासनिक कष्ट अनि ट्राफिक समस्यामाथि गुनासो पोखे। मिरिकमा धेरै चेकिङ हुने गरेकोले बाहिरको चालकहरू पर्यटक लिएर मिरिक आउन नमान्ने गरेको अनि दैनिक ट्याक्सी ड्राइभरहरू पनि मिरिकको चेकिङबाट हत्तु भएको गुनासो पोख्दै लोकल ट्याक्सीलाई पनि चेकिङबाट धेरै समस्या भइरहेको सभामा चालक संगठनका प्रतिनिधिहरूले गुनासो पोखे। सभामा पोखिएको गुनासोहरूलाई गम्भीरताको साथमा लिँदै चाँडै सम्बन्धित पक्षसँग बसेर निदान गरिने आश्वासन तृणमूल नेतृत्वद्वयले दिए भने मिरिक बजार लगायत विभिन्न स्थानबाट दैनिक देखा पर्ने समस्या समाधान हेतु पुलिस प्रशासन र ट्राफिक विभागसँग एउटा बैठक गर्ने व्यवस्था गरिने आश्वासन पनि दिए। सभामा मिरिकमा अलग अलग चालक संगठनहरू रहेको जसलाई एकमुष्ट नेतृत्व दिन सबै चालक संगठनहरूको प्रतिनिधिहरूलाई लिएर एउटा महासंघ गठनको आवश्यकता परेको जसले चालकहरूको विविध समस्यालाई तार्किक समस्या समाधान गर्न छलफल गरियो।
अनि चालक एउटा यस्तो माध्यम हो जसले प्रत्येक दिन विभिन्न मानिसहरूसँग जोगाजोग गर्ने अनि विभिन्न मानिसहरूको मनोभाव बुझ्ने व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ र ती व्यक्तिहरूले जसले चाहिँ हाम्रो पार्टीको कति पनि कतिपय गुनासोहरू छ भने तपाईँहरूको माझमा त्यस्तो कुनै पनि कुराहरू सुन्नुभएको छ भने तपाईँले आफ्नो आफ्नो क्षेत्रमा गएर हाम्रो पार्टीको प्रतिनिधिहरूलाई तपाईँले सुझाव राखिदिनु भयो भने अवश्य पनि हाम्रो ती प्रतिनिधिहरूले भोलिको दिनमा गएर हाम्रो सङ्गठनलाई अगाडि बढाउनको लागि तपाईँले मद्दत गर्नुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। र अर्को कुरा, मिरिकमा जुन तरिकाको एउटा बढ्दो ट्राफिक व्यवस्था, ट्राफिक समस्या दिनबर दिन बढ्दै गएको छ र यसलाई पनि मध्यनजर राख्दै आज जुन तरिकाको छलफल भयो कि सुखिया पशुपतिबाट आउने सिलगढी जाने गाडीहरूलाई बाइपासको थ्रुबाट पठाउने अनि मिरिकदेखि कृष्णनगरसम्म एउटा लोकल ट्याक्सी होस् या कुनै पनि प्यासेन्जर गाडीलाई एउटा स्टपेज राख्ने कुराहरू तपाईँले गर्नुभयो। यो कुरा अवश्य पनि हामी मिरिकको ट्राफिक व्यवस्थासँग, ट्राफिक प्रशासनसँग हामी बसेर यस विषयमा छलफल गर्नेछौँ। साथसाथै आज हामीले सोचेको छौँ तपाईँहरूको यदि अन्य कुनै पनि समस्या छ भने तपाईँले त्यो समस्याहरू हामी माझमा राखिदिनुहोस्, ताकि हामी भोलिको दिनमा गएर मिरिकको OC in charge, traffic in charge अनि एसटिपिओसँग हामी बसेर तपाईँहरूको समस्यालाई केही हदसम्म समाधान गर्नु सक्छौँ भन्ने हामीले आशा गरेका छौँ।
राज्यमा पहिलोपल्ट सिक्किम स्पोर्ट्स कोलिसन र जोहन पल फाउन्डेसनको संयुक्त पहलमा national football tournament Agape cup football आयोजना हुने भएको छ।
उक्त प्रतियोगिता राजधानी स्थित पाल्जर स्टेडियममा आगामी 27 देखि 29 सेप्टेम्बरसम्म हुने आयोजक समितिका महासचिव लरेन्स थापाले जानकारी गराएका छन्। उनले बताएअनुसार उक्त प्रतियोगिताको निम्ति हालसम्म 11वटा राज्यले आफ्नो नाम दर्ता गरिसकेको छ भने अझ धेरै राज्यका टोलीले नाम दर्ता गर्न सक्ने सम्भावना रहेको छ। यस खेल आयोजना गरिनुको प्रमुख उद्देश्य भावी पिँढीलाई खेलप्रति प्रोत्साहित गर्नु रहेको उनको भनाइरहेको छ। खेलको माध्यमद्वारा समाजलाई राम्रो बनाउन साथै नराम्रो मार्गमा हिँड्नबाट वञ्चित गराउन पनि अर्को उद्देश्य रहेको उनले थप जनाएका छन्। आयोजक समितिले विशेष गरेर क्रिस्चियन समुदायका खेलाडीहरूलाई प्राथमिकता दिएर उनीहरूमा भएको कलालाई अघि ल्याउने जमर्को गरेको लेप्चाले दावी गरे। यस प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने टोली साथै दलले सोझै राष्ट्रिय टोलीमा प्रवेश गर्ने अवसर पाउनेछ। यसरी उक्त खेलमा विभिन्न राज्यका खेलाडीहरूले सहभागिता जनाउनका साथै सिक्किम राज्यले आफ्नो संस्कार अतिथि सत्कार गर्ने अवसर प्राप्त गरेको उनले जानकारी गराए।
क्रिस्चियन स्पोर्ट्स कोलिसनले चाहिँ यो अगापेलाई होस्ट गरिरहेको छ अनि यसमा चाहिँ तपाईँको 12वटा स्टेटले चाहिँ यो अगापेमा चाहिँ पार्टिसिपेट गरिरहेको छ। अहिले फिलहाल पनि हाम्रो रेजिस्ट्रेसन भइरहेको छ। अहिले 1 तारिक सेप्टेम्बर चाहिँ is the last day for Agape registration. अनि त्यसपछि हाम्रो बढ्नु पनि सक्छ, नत्र चाहिँ हाम्रो 12वटा स्टेटले नै रिप्रेजेन्ट गर्छ अगापे कपलाई। धन्यवाद।
कहिले दिन सुरु हुन्छ त्यो भन्नु?
ए तपाईँको स्टार्टिङ चाहिँ तपाईँको 27मा चाहिँ तपाईँको किक अफ हुन्छ, तपाईँको 29मा चाहिँ तपाईँको फाइनल अगापे कप हुन्छ।
मेन अब्जेक्टिभ भनिदिनुहोस् न अर्गनाइज गर्नुको।
Main objective to spread the love, humanity अनि लाइफ भ्याल्युजहरू हामी उनीहरूसँग सेयर गर्ने, we care about society भनेर चाहिँ हामी गरिरहेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किम केन्द्र विश्वविद्यालयको हिन्दी विभागको तत्वावधानमा आयोजित दुई दिवसीय राष्ट्र सम्मेलन आजदेखि आरम्भ भयो। सम्मेलनको थिम लोक साहित्यकी रचनात्मक संवेदना, परम्परा एवं युगबोध रहेको छ। विश्वविद्यालयको कावेरी हलमा सम्पन्न उद्घाटनीय सत्रलाई उपकुलपति प्रोफेसर अविनाश खेरले अध्यक्षता गरेका थिए।
उक्त सम्मेलन आयोजना गर्नुको उद्देश्य वर्तमान भूमण्डलीकरणको युगमा प्रासङ्गिकता गुमाउँदै गइरहेको लोक संस्कृति र परम्परालाई संरक्षण गर्नु रहेको छ। सम्मेलनमा भारतीय लोक परम्परा र साहित्यमाथि विशेष चर्चा गरिने भएको छ भने आज प्रथम दिनको कार्यक्रममा दीनदयाल उपाध्याय गोरखपुर विश्वविद्यालयका पूर्व हिन्दी विभाग प्रमुख तथा साहित्य अकादमी दिल्लीका संयोजक प्रोफेसर चित्तरञ्जन मिश्रले किनोट एड्रेस प्रस्तुत गरे। कार्यक्रममा केन्द्रीय हिन्दी संस्थान गुवाहाटीका क्षेत्रीय प्रमुख डाक्टर राजीव सिंह, केन्द्रीय हिन्दी संस्थान आगराको अन्तर्राष्ट्रिय हिन्दी शिक्षण विभागका प्रमुख प्रोफेसर उमापति दीक्षितको विशेष उपस्थिति रहेको थियो।
राङभाङ भेली माध्यमिक शिक्षक संगठनको सभा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न भयो।
दहजे उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक एमएस थापा अनि पोखरेबुङ उच्चतर माध्यमिक विद्यालयका भारप्राप्त प्रधानाध्यापक प्रमोद राईको विशेष उपस्थितिमा सम्पन्न सभामा राङबाङ उच्चतर माध्यमिक विद्यालय, पोखरेबुङ उच्चतर माध्यमिक विद्यालय, पोखरेबुङ कन्या उच्चतर माध्यमिक विद्यालय, नागरीफार्म उच्चतर माध्यमिक विद्यालय, दहजे उच्चतर माध्यमिक विद्यालय अनि इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं शिक्षक शिक्षिका वर्ग सहभागी बनेका थिए।
माध्यमिक राङमाङ भेल्ली माध्यमिक शिक्षक सङ्गठन, त्यो सङ्गठनको एउटा सभा आज इन्दिरा ओझा हाई स्कुलमा सम्पन्न भयो र यो सभाको मुख्य उद्देश्य थियो हामीले यस क्षेत्रका जम्मा 6वटा माध्यमिक विद्यालयहरू छन्, त्यसका ती विद्यालयहरूका विद्यार्थीहरू जो माध्यमिक परीक्षा र उच्चतर माध्यमिक परीक्षामा अब्बल दर्जामा उत्तीर्ण भए ती विद्यार्थीहरूलाई सम्वर्धना जनाउने अनि यी 6वटै माध्यमिक स्तरका विद्यालयहरूमा कार्यरत शिक्षक शिक्षिकाहरूको सेवा कार्य सम्पन्न भइसकेपछि अवकाश ग्रहण गर्ने ती शिक्षक शिक्षिका वृन्दलाई सम्मान जनाउने कार्यक्रम सम्बन्धी चर्चा थियो र चर्चामा लगभग गरियो। यो कार्यक्रम 3 तारिक सेप्टेम्बर 2019 को दिन सम्पन्न हुने भयो अनि यही इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयको यो स्कुल कार्यक्रम सम्पन्न हुने।
Living Water Church, Eastern Himalayan Church Council, United Church of Northern India सुखे पोखरीको तत्वावधानमा स्थापना दिवससँगै धन्यवाद ज्ञापन कार्यक्रम सम्पन्न गरिएको छ।
विगत 125 वर्ष अघिदेखि सुसमाचारको सेवाकाईमा संलग्न यस चर्चको स्थापना दिवसको अवसरमा 25 वर्षदेखि सेवाकाईमा सेवा पुर्याउँदै आएका रेप स्यामुएल फिलिपलाई भव्य रूपमा सम्मान जनाएको थियो। युसिएनआईका मोडरेटर रेप सुधान्त टिङबोको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रममा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक लगायतका क्षेत्रबाट आएका पास्टर, एल्डर आदिको पनि उपस्थिति थियो। सुके पोखरीको विभिन्न मण्डलीका ईश्वरहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा युसिएनआई मण्डलीलाई सहयोग गर्दै आएका पास्टर एवं एल्डरहरूलाई पनि सम्मानित गरिएको युसिएनआई सदस्य उदय देवानले जानकारी दिएका छन्।
धन्यवाद दिन्छौँ, किनभने यो परमेश्वरको एउटा ठुलो अचम्मको काम हो। सुकियामा आजभन्दा 125 वर्ष अगाडि जब सुसमाचारको प्रचार भयो, त्यस समयमा प्रभु येशू ख्रीष्टको नाउँ जान्ने कोही थिएन। तर आज हामी हेर्छौँ सुकिया क्षेत्रमा विभिन्न कुना काप्चामा आज धेरैभन्दा धेरैले प्रभुलाई विश्वास गरेर एउटा जागृति आएको छ। अनि हामी धन्यवाद चढाउँछौँ प्रभुलाई। यसरी नै आउने दिनमा पनि हाम्रो चर्चबाट साथै विभिन्न हाम्रो छिमेकी चर्चहरूबाट परमेश्वरको काम भइरहोस् भन्ने।
सडक सुरक्षा सप्ताह कार्यक्रम अन्तर्गत अलिपुरद्वार जिल्ला पुलिसको आयोजना औ कालचिनी थानाको पहल र कालचिनी ब्लक प्रशासन साथै कालचिनी पञ्चायत समितिको संयुक्त सहयोगितामा आज सेफ ड्राइभ सेभ लाइफको एउटा र्याली निकालेको जानकारी कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले दिएका छन्।
अलिपुरद्वार जिल्लाभरि सबै थाना औ ब्लक क्षेत्रमा आज सेफ ड्राइभ सेभ लाइफको सचेतना र्याली निकालिने क्रममा कालचिनी थानाको पहलमा कालचिनी थाना परिसरबाट कालचिनी थाना चौपाती हुँदै राङ्गामाटी रोड एवं त्यहाँबाट पुनः कालचिनी थाना परिसरमा आएर समापन गरिएको थियो। र्यालीको समापनमा कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्यले जीवन धेरै अनमोल रहेको, बाइक र वाहन चलाउँदा सुरक्षा अपनाएर वाहन हाँक्न पर्ने र प्रत्येक बाइक चालकहरूले हेलमेट लगाएर हाँक्नुपर्ने र्यालीमा सम्मिलित कालचिनी स्कुलका विद्यार्थीहरूलाई बताए। कालचिनीमा सम्पन्न सेफ ड्राइभ सेभ लाइफको सचेतना र्यालीमा आज स्वयं कालचिनी थाना प्रभारी अभिषेक भट्टाचार्य, सिआई पार्थ चन्दा, एसआई प्रकाश मिन्स र प्रशान्त बर्मन एवं व्यापक संख्यामा सिभिक भोलिन्टियर्सहरूको सहभागिता रहेको थियो।
पर्यावरणको संरक्षण तथा सम्वर्धन गर्नको निम्ति मुख्यतः विद्यार्थी तथा अभिभावकवर्गलाई जागरुक बनाउने लक्ष्यको साथमा प्राथमिक शिक्षा विभागको निर्देशनमा सप्ताहव्यापी जागरुक कार्यक्रम निर्मल विद्यालय सिरिसे प्राथमिक विद्यालयले विभिन्न कार्यक्रमको साथमा पालन गरेको छ।
पानीको संरक्षण अर्थात् सेभ वाटर भन्ने मूल नाराको साथमा गत सोमबारदेखि सुरुवात गरिएको कार्यक्रममा विद्यार्थीहरूले प्ले कार्डको सहायताले मानिसहरूमा जागरुक बनाएका थिए भने वरिपरिको गाउँघर तथा दोकानहरूमा सकेसम्म प्लास्टिक प्रयोग नगरिदिने आग्रह गरेका थिए। गत 26 अगस्तदेखि सुरुवात गरिएको साप्ताहिक कार्यक्रममा भोलि वृक्षारोपण तथा आगामी 30 अगस्तमा विद्यालयमा चित्रकला प्रतियोगिता गरिने विद्यालयको प्रधान शिक्षक शिव सेवाले बताएका छन्।
प्राथमिक शिक्षा विभागद्वारा जुन आदेश आएको थियो निर्मल विद्यालय सञ्चालन गर्नुपर्ने र 26 अगस्त सोमबारदेखि हामीले यसलाई प्रारम्भिक हिसाबले सुरु गरेर आज तेस्रो दिन भइसक्यो र यसलाई हामीले 31 तारिकसम्म धारावाहिक रूपमा कार्यक्रम सञ्चालन गर्नुपर्ने आदेश भएको छ। यसर्थ हामी सम्पूर्ण शिक्षक शिक्षिका, स्वयंसेवी शिक्षक शिक्षिका, विद्यार्थीवर्ग, ग्रामीण शिक्षाविद, अभिभावक सबै मिलेर हामीले विशेष गरी पानी सेभ वाटर भन्ने एउटा टपिक छ र यो विषयमा हामीले यो निर्मल विद्यालयलाई चलाउनु पर्ने आदेश आएको छ र हामीले आजसम्म जे जति कार्यक्रम गरेका छौँ त्यसमा हामीले सर्वप्रथम पानीको सुव्यवस्थित ढङ्गले जोगाड गर्नुपर्ने बारेमा अवगत गराइयो। साथै गाउँघरमा गइकन बाहिर खुल्ला क्षेत्रमा शौच गर्ने बन्द गरी हामीले शौचालय निर्माण गरेर एउटा स्वच्छ पर्यावरण निर्माण गर्ने हामीले जुन उहाँहरूलाई जानकारी गराएका छौँ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। बाँकी समाचार अनि अन्य जानकारीको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।